Good evening all of you होइन। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अहिले चाहिँ होइन, मलाई चाहिँ सुत्ने बेला केही कुराहरू सेयर गर्नु मन लाग्यो, सो हजुरहरू समक्ष प्रस्तुत भएको छु होइन। आज चाहिँ मलाई के भन्नु मन लाग्यो भने छोरा मान्छे छोरी मान्छे एउटै हो है, केही फरक छैन भनेर भन्न गइरहेको छु। तर अब यो कुरा गर्दाखेरि अब भन्नु सजिलो हुन्छ होइन, अलिकति भनेको जस्तो व्यवहारमा सजिलो त छैन, किनकि अब केटा मान्छेले अब हुन्छ नि बच्चा पाउनु पर्दैन, नानी जन्माउनु पर्दैन। केटी मान्छे भनेको अब नानी जन्माउनु पर्छ, बच्चा पेटमा बोक्नु पर्यो होइन, सुत्केरी हुनु पर्यो, अब केटा मान्छेको घरमा बिहे गरेर जानु पर्यो। हाम्रो घरमा केटा, हाम्रो माइती घरमा केटा आउने होइन, हाम्रो त जन्म घर पनि माइती घर हुन्छ है, हाम्रो त जन्म घर पनि माइती घर हुन्छ। अनि गएको ठाउँमा पनि आफूले हुन्छ नि सबै कुराहरू, कतिजना अब त्यहाँ फ्यामिली मेम्बर्स हुनुहुन्छ त्यतिजनाकै मनहरू मनासिहरूलाई बुझ्नुपर्ने हुन्छ होइन। कसो गर्दा के हुन्छ, त्यहाँको सोसाइटीलाई बुझ्नुपर्ने हुन्छ, त्यहाँको रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्ने हुन्छ, हरेक कुरा हुन्छ हामी छोरी मान्छेमा। त्यो हेरिकन छोरा मान्छेमा चाहिँ अब आफूले नै हुन्छ नि जन्म लिएकै घरमा बसिराख्दाखेरि अनि आफू नै अब हुन्छ नि हुर्किरहेको बाबुआमासँग नै उयो हुन्छ नि त्यही बस्दा त्यही उयो गर्दाखेरि पहिलाकै वातावरणसँग घुलमिल भइराख्नु पाउँदाखेरि छोरा मान्छेहरू चाहिँ एकदमै भाग्यमानी हो होइन छोरी मान्छेको केसमा। तर छोरी मान्छेले चाहिँ आफूले जन्मेको घर पनि आफ्नो माइती घर हुने होइन, अनि उता गएर पनि त्यस्तै अब हस्बेन्डको बाबा मम्मीलाई पनि आफ्नो बाबा मम्मी बनाउनु सक्नुपर्ने होइन, व्यवहारले रुझाएर हुन्छ कि मान सम्मान दिएर हुन्छ कि के गरेर हुन्छ होइन, हरेक प्रोसेसहरू हुन्छ हामी केटी मान्छेको लागि चाहिँ। यो कुरा त अब सबै तपाईँहरूलाई थाहै छ होइन, मैले भने पनि नभने पनि त्यो कुरा भनेको एउटा के भन्नु र अब त्यो कुरा छँदैछ है। र अब मलाई चाहिँ के भन्नु मन लाग्यो भने नि प्रायः केटी मान्छेहरूको लाइफमा चाहिँ क्या यो आफ्टर म्यारिज चाहिँ धेरै लाइफमा चाहिँ कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ क्या। जस्तो अब कतिपय केटी मान्छेहरू चाहिँ आफ्टर अब मम भइसकेपछि चाहिँ होइन हस्बेन्ड वाइफको रिलेसन राम्रो हुँदैन, कसैको चाहिँ बिहे पछाडि मम नभए पनि होइन बिहे गरेको एक महिनामै राम्रो रिलेसन हुँदैन, कसैको के भइदिन्छ कसैको के भइदिन्छ होइन। अनि कतिपय अब मेरो कतिपय अब छन् होइन चिनेका मान्छेहरू, अब नाम लिँदिनँ म, कतिपय छन् होइन, सायद तपाईँहरूले पनि यो भिडियो हेर्नुभयो भने अवश्य मबाट राम्रो तरिकाले पोजिटिभ रूपमा लिइदिनु होला होइन, नेगेटिभमा नलिनुहोस् होइन, किनकि म पनि छोरी मान्छे, तपाईँहरू पनि छोरी मान्छे हो। त्यो सायद चाहे तपाईँ साथी होस् या त तपाईँ मेरो हुन्छ नि मेरो आफन्तजन हुनुहुन्छ होइन, तपाईँ पनि छोरी मान्छे हो, म पनि छोरी मान्छे हो, तपाईँ नेगेटिभमा नलिदिनुहोस्, पोजिटिभमा लिइदिनु होला भन्न चाहन्छु होइन। त्यसको लागि चाहिँ म एकदम नमस्ते नै गर्न चाहन्छु। र मलाई चाहिँ अब आफ्नो थट्स हुन्छ होइन, मलाई चाहिँ मेरो हुन्छ नि विचार चाहिँ हजुरहरू समक्ष चाहिँ प्रस्तुत गर्न एकदम इच्छुक छु क्या, मतलब मन लाग्यो सो म आएँ होइन। मलाई कस्तो लाग्छ भने नि मेरो विचारमा चाहिँ होइन, लाइफ भनेको जीवन भनेको चाहिँ जिउनु सजिलो छैन क्या। त्यो चाहे जबमा होस् या त लभमा होस् या त म्यारिजमा होस्, जुनसुकै ठाउँमा पनि या त कम्पिटिसनमा होस् होइन, जुनसुकै ठाउँमा पनि जीवन भनेको जिउनु सजिलो छैन होइन। यदि हामीले हार खाने हो भने होइन, हार खायौँ भने हामीलाई सानोतिनो समस्याले पनि त्यत्तिकै हुन्छ नि ढाल्न सक्छ, तर हामीले हार नखाने हो भने ठुल्ठुलो समस्याहरू पनि हामीलाई सानो लाग्न थाल्छ क्या। त्यही भएर हामी जति नै आफूले आफूलाई नै मोटिभेट गर्छौँ नि त्योभन्दा बेस्ट केही पनि होइन है। लाइफमा भनेको आफूले आफूलाई नै मोटिभ गर्नु नै सबैभन्दा एकदम बेस्ट हो मेरो लागि चाहिँ होइन। अब यसो अब कतिपय मान्छेहरूले भन्नुहुन्छ होला गफ पिटेको जस्तो मिठो हुँदैन बिहा भन्नुहुन्छ होला होइन, होला होइन, गफ पिटेको जस्तो मिठो त हुँदैन लाइफमा, तर हरेक कुरो मिठै मिठोमा बिताउने मान्छेले होइन कहिलेकाहीँ अलिकति तितो पनि लाइफमा आयो भने त्यो सहनु सक्दैन क्या। तर तपाईँले जतिसुकै तितो कुरालाई पनि सहनु नसक्ने कुरालाई पनि एकदम क्या चपाएर छोड्नु अगाडि बढ्नुभयो भने तपाईँ जस्तो चट्टान कोही पनि हुँदैन। तपाईँलाई त्यसपछि सानोतिनो समस्या त परे जस्तो सुकै ठुलो समस्या आइपरे पनि तपाईँले आफैले हुन्छ नि, आफैले त्यो सामना गर्नु सक्ने एउटा कन्फिडेन्स पैदा हुन्छ क्या तपाईँ आफैमा है। तपाईँ आफैमा त्यो हुन्छ नि एउटा कन्फिडेन्स, यस्तो ऊर्जा शक्ति तपाईँमा पैदा हुन्छ नि, त्यो तपाईँले सायद उयो पनि गर्नु सक्नुहुन्न होला क्या, हुन्छ नि, इमेजिन पनि गर्नु सक्नुहुन्न होला। साँच्चै हो, हामी केटा र केटीमा के फरक हो भने नि शारीरिक रूपमा फरक छौँ म मान्छु होइन, सोसियल टर्चरमा फरक छौँ त्यो म मान्छु, तर हाम्रो सोच्ने शक्तिमा भनेको नि पुरुषभन्दा कम छैनौँ क्या। हामीले यदि चाह्यौँ भने, मनभित्रबाट चाह्यौँ भने र मनभित्रबाट सोच्यौँ भने हामी पनि केटा मान्छेभन्दा कुनै हालतमा कम छैनौँ। अब कतिपय विवाहित नारीहरू भन्नुहुन्छ होइन, ला अब के गर्नु, मलाई यस्तो दाग लाग्यो, ला यस्तो भयो, डिभोर्स पो हुने हो कि यस्तो। सकेसम्म त अब डिभोर्स गर्नु भनेर मैले तपाईँहरूलाई अब डिभोर्स गरेर राम्रो हुन्छ भनेर मैले तपाईँहरूलाई त्यस्तो कुरामा मैले अब तपाईँहरूलाई अग्रसर गराउनु त खोजेको होइन। तर यदि अब नचाहँदा नचाहँदै पनि राम्रो गर्दा गर्दै पनि यदि हुन्छ भने चाहिँ हार खानु होइन क्या, अगाडि बढ्नुहोस्। किनभने तपाईँले आज अगाडि बढ्नुभयो भने तपाईँ जस्तै हजारौँ नारीहरू जुन चाहिँ तपाईँ जस्तै पीडित अवस्थामा भएको हुन्छ नि, उहाँहरूले पनि हौसला पाउनुहुन्छ क्या। र जुन छोरा मान्छेहरूले नि छोरी मान्छेहरूलाई कमजोर सोच्छ नि, एकदम कमजोर लाचार, हामी छोरा मान्छे भएर केही गर्नु सक्दैन, हामी छोरा मान्छेले यस्तै गऱ्यो भने त यस्तो रिसुक्क पर्ने हुन्छन्, उनीहरूलाई पनि कामले बनाउनुहोस् क्या। र तपाईँ जस्तै हरेक छोरी मान्छे जो जो रुँदै हुनुहुन्छ होइन, उहाँहरूले पनि एउटा हुन्छ नि प्रेरणा पाओस् क्या तपाईँबाट। जस्तो अब केटा मान्छे बेगर पनि लाइफ चाहिँ पोसिबल छ भन्ने होस् क्या। केटा मान्छे बेगर लाइफै छैन, बिहे गरेपछि सक्यो जीवन, बुढासँग डिभोर्स भएपछि सक्यो जीवन, छोराछोरीको आमा के गर्नु होला, सिङ्गल मम कसरी लाइफ कटाउनु होला, हो दुःख हुन्छ, दुःख हुन्छ, मान्छेले हेप्ला के गर्ला। हे भगवान्, भगवान्ले दिएको हात छ तपाईँसँग, भगवान्ले दिएको खुट्टाहरू छ, भगवान्ले दिएको यो दुईवटा आँखाले संसार हेरिराख्नु भएको छ, भगवान्ले दिएको यो दिमाग छ, तपाईँले पनि सोच्नु सक्नुहुन्छ क्या। त्यति साह्रो तपाईँ पनि लाचार होइन, त्यति साह्रो तपाईँ पनि असक्षम होइन। आफूले आफूलाई असक्षम नबनाउनुहोस्। आफूले आफूलाई असक्षम बनायो भने नि तपाईँकै थालमा भएको भात पनि नि यसरी गरी यसरी खानु सक्नुहुन्न। आफूले आफूलाई नै कमजोर नबनाउनुहोस् कहिले पनि, बुझ्नुभयो नि। अब मैले यस्तो कुराहरू किन भने भने अब तपाईँ हार खानुहुन्छ भने तपाईँको सन्तान चाहिँ कसले पालिदिने? अनि तपाईँ नै हार खानुहुन्छ भने यो तपाईँको पुरै शरीरको जिम्मा कसले लिने? तपाईँ नै हार खानुहुन्छ भने अनि तपाईँको आफ्नो भित्रको मनको पीडा कसले बुझिदिने? तपाईँ त हो नि सबैभन्दा बढी आफ्नो आफ्नो मनको पीडा आफूले जति बुझिन्छ नि त्यति कसैले बुझेको हुँदैन क्या। र आफ्नो मनलाई आफूले जति चिनिन्छ नि म कस्तो छु भनेर, त्यति कसैले चिनेको हुँदैन। तपाईँको मालिक तपाईँ नै हो, तपाईँको नोकर पनि तपाईँ नै हो, तपाईँले तपाईँलाई नै खटाउने हो। अब तपाईँ कता घुम्नु जानु चाहनुहुन्छ भने तपाईँको मनले तपाईँको शरीरलाई आफैले नै लाने हो क्या। अब तपाईँ कता के जब गर्न इच्छुक हुनुहुन्छ भने अब आत्मनिर्भर हुनु पर्यो यसो भन्ने तपाईँको मनाशय भयो भने तपाईँको त्यो शरीरलाई लाने त अरूले त होइन नि त, ठेलेर त होइन नि त, तपाईँले नै हो क्या। अरूले हो ठेल्ने मान्छे पनि हुन्छ, नहुने होइन, फोर्स गर्ने पनि हुन्छ, मम्मी बाबा होला या त आफ्नो आफन्तहरू होला होइन, आफ्नो सिब्लिङ्सहरू होला। तर जति तपाईँले आफूलाई हुन्छ नि फोर्स गरेर लानुहुन्छ नि, त्यो जतिको बेस्ट फोर्स भनेको नि अरूले यसो गरेर लानु सक्ने खालको हुन्छ क्या। अरूले लाने भनेको यसरी हुन्छ भने नि तपाईँले आफूले आफूलाई नै लानुभयो भने यसरी जानुहुन्छ क्या तपाईँ, जुन त्यो फोर्सलाई कसैले रोक्नु सक्दैन। त्यही भएर एकदम सेल्फ इन्डिपेन्डेन्ट हुनु जरुरी छ। त्यो चाहे जबमा होस् या त त्यो चाहे हुन्छ नि हरेक यो लाइफ जर्नीमा होस्, तपाईँको सेल्फ इन्डिपेन्डेन्ट हुनु जरुरी छ। बरु जागिर भनेको अहिले छैन, पैसा भनेको अहिले छैन भने केही फरक पर्दैन, तर तपाईँ आफैमा एउटा सेल्फ कन्फिडेन्स छ भने नि तपाईँ एक दिन एक दिन नि संसार थर्काउनुहुन्छ। मान्छेले के सोध्छ बालै फरर। मान्छेले आज ए हेर हेर यस्तो छ ताल भनेर भन्छ, भोलिपल्ट ओहो राम्रो पो हुँदै गयो चाल भन्छ, पर्सिपल्ट वाउ कति राम्रो हो जिउडाल भन्नु थाल्छ। सुन्नुभयो नि? हस् त, bye, good night, have a sweet dream है।